गर्दैछु हजुर।
यही प्रतियोगिताको प्रतिस्पर्धी सन्देश ब्रोनद्वारा स्टिक ब्रेकिङ हुन गइरहेको छ। उहाँ सफल हुनुभएको छ, उहाँलाई हार्दिक बधाई। ललितपुर महानगरपालिका मेयर कप राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय फुल कन्ट्याक्ट कराते प्रतियोगिता 2082 को यो पाँचौँ संस्करण हो, जसको अब अति नै आकर्षक खेल फाइनल खेलहरू बाँकी रहेको छ। विकास महर्जन गुरुज्यू, हामी फाइनल खेलको तयारी गर्दैछौँ। अबको केही क्षणमै सम्पूर्ण तौल समूहको फाइनल खेल हुने हुँदा सम्पूर्ण फाइनलमा पुग्नुभएका खेलाडीहरू तयारी अवस्थामा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। यस खेलका सम्पूर्ण तौल समूहका प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूलाई नगद पुरस्कारबाट सम्मान गरिनेछ भने प्रत्येक वेटको प्रथम हुने खेलाडीलाई फुल कन्ट्याक्ट करातेका एकमात्र तारा स्वर्गीय रामजी प्रसाद बज्राचार्य गुरु स्मृति पुरस्कारको लकी ड्रद्वारा रु 50,000 प्रदान गरिनेछ। यो पुरस्कार यसअघि तीन खेलाडीले प्राप्त गर्न सफल हुनुभएको थियो, जसमा शान्ति थापा मगर, रिना माझी, सरोज तामाङ। 40 केजी तौल समूहको फाइनल खेलमा फाइनल खेल पुग्न सफल हुनुहुन्छ कुसुम तामाङ सेनसेनखाई, जो यसअघि पनि चारवटा स्वर्ण पदक प्राप्त गर्न सफल हुनुभएका छ भने शिवानी आले मगर अर्का फाइनलिस्ट जो KWW का हुनुहुन्छ, उहाँले पनि यसअघि पाँचवटा स्वर्ण पदक हासिल गर्न सक्नु भइसकेको छ। त्यसै गरी 45 केजी तौल समूहमा रिना माझी फाइनलिस्ट हुनुहुन्छ। उहाँले यसअघि 17वटा स्वर्ण पदक जित्न सफल हुनु भइसकेका छन् भने अर्का फाइनलिस्ट हुनुहुन्छ सहारा वाइबा, जो आयोजक टिमका बालकुमारी डोजोकै हुनुहुन्छ। यसअघि पनि उहाँले तीनवटा स्वर्ण पदक प्राप्त गर्न सफल हुनु भइसकेका छ। त्यसै गरी महिला 55 केजी तौल समूहका फाइनलिस्ट हुनुहुन्छ लक्ष्मी थिङ मकवानपुर डोजो बालकुमारी सङ्घका हुनुहुन्छ, जसले यसअघि पनि 15वटा स्वर्ण पदक हात पार्न सफल हुनुभएका छ भने अर्का फाइनलिस्ट हुनुहुन्छ अनिसा तामाङ एपिएफ, उहाँले यसअघि पनि सातवटा स्वर्ण पदक प्राप्त गर्न सफल हुनुभएका छ। त्यसै गरी पुरुष 50 केजी तौल समूहका फाइनलिस्ट हुनुहुन्छ शशि प्रसाद विश्वकर्मा, मकवानपुर डोजो बालकुमारी सङ्घ। यसअघि पनि उहाँले चारवटा स्वर्ण पदक प्राप्त गर्न सफल हुनुभएका छ भने अर्का फाइनलिस्ट पनि मकवानपुर डोजो बालकुमारी सङ्घकै हुनुहुन्छ समीर विश्वकर्मा। यसअघि उहाँले तीनवटा स्वर्ण पदक